छोरी मान्छेले आफ्नो श्रिमानलाई कहिलेदेखि वास्ता गर्न छोड्छिन् थाहा छ? जब पटक पटक धोका पाइन्छ, जब पटक पटक झुट बोलिन्छ, जब पटक पटक घात गरिन्छ नि, तबदेखि वास्ता गर्नै छोडिदिन्छन् के। जहाँसुकै जाओस्, जेसुकै गरोस्। मान्छेहरू भन्छन् नि, फलानालाई त कस्तो रिसै नउठ्या, केही नभन्ने भन्छन् क्या। यो रिस उठ्ने के रिस उठ्नु? अब यो मान्छे मेरो होइन, यो मान्छेलाई जति गरे नि केही लाग्दैन भनिसकेपछि अनि घरिघरि कति चित्त दुखाउनु त आफ्नै चित्त बेकारमा। अनि कतिपयले भन्छन् महिलाले खुसी पार्न नसकेर अर्को घर गर्छन् भन्छन् नि, त्यो पनि बेकार हो। नालीको केरालाई चुलामा राखेर लगेर पूजा गरे पनि नाली नै खोज्छ, फोहोर नै खोज्छ। झिँगाले मौरीको ठाउँमा कहिल्यै पनि बस्दैन, यो कुरा पनि याद राख। अनि एकजनासँग माया गरेर कहिल्यै एकजनासँग, 100जनासँग रमाउने मान्छे कहिल्यै एकजनासँग रमाउन सक्दैन, त्यो पनि ख्याल गर। घरमा अनि महिलाले मात्रै ठेक्का लिएको हुन्छ त? सबै कुरा सबैलाई खुसी राख्नुपर्ने चाहिँ महिलाको मात्रै कर्तव्य हो? त्यो महिलाको पनि त चित्त दुख्या होला, घरमा कमी कमजोरी उसलाई पनि होला। त्यो महिलालाई चाहिँ छोराछोरीको लागि सहनुपर्ने, पुरुषलाई चाहिँ माया गर्दा गर्दै नपुगेर अनि पुगेन होला, माया पुगेन होला भन्न लाज हुँदैन तपाईँहरूलाई कमेन्ट गर्नलाई? माया त हामीलाई पनि त पुगेन होला कि मलाई माया पुगेन, म कान्छो पहिल्याएर यहाँ दुईवटा राख्छु भन्न मिल्छ महिलाले? तर महिला कति सहनशीलसम्म हुनुपर्छ थाहा छ? अनि भन्ने अनि दोष जति त्यही महिलालाई क्या, एउटा निर्दोष महिलालाई एउटा चरित्रहीन पुरुषले गरेको दोष जति त्यो निर्दोष महिलालाई आउँछ क्या। तिम्रै कारणले होला, यस्तो होला। त्यो महिलाले घरको परिवारको टर्चर त अलरेडी छ, तर सामाजिक टर्चर पनि त्यो महिलालाई नै दिन्छन् क्या हाम्रो समाजमा। पुरुषले गल्ती गरेर हिँड्छ अनि महिलालाई दोष हुन्छ? त्यो जानी जानी आउने पनि धरतीको बोझ हो, जानी जानी ल्याउने पनि धरतीको बोझ हो। एउटा महिला भएर महिलाको व्यथा बुझ्नुपर्छ। हिजो उसलाई छोड्नेले भोलि मलाई पनि छोड्छ भनेर त्यो महिलाले बुझ्न पनि जरुरी छ। उसलाई रुवाउनेले आफूलाई रुवाउँदैन? रुवाउँछ, पक्कै पनि रुवाउँछ, किनकि लागेको बानी हो। हिजो ऊबाट खुसी भएन भनेर अर्को खोज्ने, भोलि ऊबाट पनि खुसी भएन भनेर त्यहाँबाट पनि अर्को खोज्ला नि। त्यस्तो खुसी खोज्दै हिँड्ने बानी लाए मान्छेले त होइन। जो मान्छे आफूभित्र आफ्नो ज्ञान छैन नि, त्यो मान्छे कहिले खुसी हुँदैन। खुसी भनेको आफूले आफ्नो मनलाई बनाउने हो, कसैले दिने होइन। आफूले पनि त अरूलाई खुसी दिनु पर्यो, त्यो छैन। अनि एउटा चरित्रहीन मान्छेको दोष जति घरको महिलाले लिनुपर्छ क्या। अनि मन मरिसकेपछि एउटा ल्याए पनि ल्याउनु हो, सातवटा ल्याए पनि ल्याउने, के मतलब?